आजको टपिक रहेको छ मध्यिका भनेर। अब मध्यिका निकाल्नलाई चाहिँ तपाईहरुले सबैभन्दा पहिला यो दिइएको तथ्याङ्कलाई अर्डरमा लेख्नुपर्ने हुन्छ, अर्थात् सानोदेखि ठुलो बनाएर लेख्नुपर्ने हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ 27 29 18 छ, यो 18लाई अगाडि लगेर लेख्नु पर्यो। यसरी चाहिँ सानोबाट ठुलो क्रममा लेख्नुपर्छ। त्यसपछि चाहिँ हाम्रो अर्को कुरा भनेको चाहिँ यो तथ्याङ्क जोर छ कि बिजोर छ त्यो चाहिँ हेर्नुपर्छ। जोर तथ्याङ्क भएको अवस्थामा हामीले छुट्टा सूत्र लगाउँछौँ भने बिजोर भएको अवस्थामा चाहिँ छुट्टा सूत्र लगाउँछौँ। यसमा चाहिँ 1 2 3 4 5 6 7 गरेर हाम्रो बिजोर सङ्ख्यामा दिएको छ। अब आउनुहोस् यसलाई पहिला हामी सानोदेखि ठुलो क्रममा लेखौँ। सानोदेखि ठुलो क्रममा लेख्दाखेरि सुरुमा कति आयो? 18 आयो, त्यसपछि हाम्रो 21 आयो, त्यसपछि आयो हाम्रो 21 पछि 25 आयो, त्यसपछि 26 आयो, त्यसपछि 27 आयो, त्यसपछि 29 आयो, त्यसपछि बल्ल 32 आयो। अब यो चाहिँ सानोदेखि ठुलो क्रममा भयो। अब हाम्रो यो बिजोर अवस्थामा चाहिँ एमडी बराबर मध्यिकालाई एमडीले जनाइन्छ, मध्यिका एमडी बराबर n plus 1/2 औं पद चाहिँ हाम्रो मध्यिका हुन्छ। भनेको चाहिँ n भनेको चाहिँ कति छ हामीसँग? 7 छ यहाँ, 7 प्लस 1 अपन 2 बराबर 8 अपन 2 बराबर 4 औं पद भनेर चाहिँ। अब चारौं पद के छ त भन्दाखेरि 1 2 3 4 भनेको चाहिँ 26, भनेपछि 26 चाहिँ मध्यिका रहेछ। मध्यिका बराबर 26 भनेर चाहिँ यसरी आन्सर लेख्ने गरिन्छ। यो चाहिँ हाम्रो मध्यिका निकाल्ने तरिका हो, जुन चाहिँ बिजोर अवस्थामा चाहिँ हामीले यो यसरी चाहिँ मध्यिका निकाल्ने गरिन्छ। आजको 2 मिनट्स म्याथ यति नै। बाई।